टु रिजेक्ट अब
अब डाक्टर केसीले भने जस्तो यिनको मती सुध्रिएला, यिनले गुन्डा फटा बलात्कारीलाई उम्मेदवारी नदेलान् भनेर विश्वास गर्न सकिन्छ?
सकिँदैन। कसरी सकिँदैन भने यहाँ सुन्नुहोस्, म भन्छु, यहाँ सुन्नुहोस्,
अब डाक्टर केसीले यो विचार मान्नुपर्छ कि पर्दैन?
होइन यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ एउटा कुरा, बाहुल्यता, राजनैतिक अनुहारको बाहुल्यता, पार्टीका मान्छेको बाहुल्यता अहिले एउटा सानो।
युवाहरूको विश्वास जित्ने हो। यिनीहरूले अहिलेसम्म आनन्दराम पौडेलज्यू
अब के भयो त भने न्याय परिषदमा उनीहरूको बहुमत पुर्याएर के गर्यो त भने पार्टीका झोलेहरूले न्यायाधीश बनायो, सबै पार्टीका झोलेहरूलाई। म एउटा उदाहरण दिन्छु, सुन्नुहोस्।
एउटा प्रश्न गर्न खोजेको, यिनीहरूले नैतिक शिक्षा नपढेर यो निर्णय गरे हो?
हजुर हजुर हो, होइन, अलिकति जनता पनि जागरुक नभएर पनि हो आएको हो भन्नलाई नै मैले यी सब कुरा भनिरहेको छु।
यो संविधान प्रश्न यो संविधान फ्याल्नुपर्छ र नयाँ शासकीय स्वरूप सुरु गर्नुपर्छ, त्यो मात्रै समाधान हो भन्ने स्वतन्त्र राष्ट्र अभियानको विचार सही हो कि होइन?
यो सबै राष्ट्रिय, यो सबै, यो हेर्नुहोस्, यो हो हो एकदम सही छ, एकदम सही छ। किन सही छ भने सहीको छ, राइट हो, राइट टु रिजेक्ट चाहिँ नि, राइट टु रिजेक्टको लागि लड्ने उहाँहरू अवाञ्छित छ भने हो, right to recall, right to recall.
राइट टु रिजेक्ट हुनुपर्छ कि पर्दैन? राइट टु रिकल हुनुपर्छ कि पर्दैन? Right to recall.
यो।
निष्कर्ष के हो भने व्यवस्था जे भए पनि हामीमा नैतिक रूपमा परिवर्तन जरुरी छ। हामीभित्र नैतिक शिक्षाको अझै खाँचो छ। व्यक्तिको चरित्र ठिक भयो भने सिस्टम जे भए पनि ठिक हुन्छ भन्ने डाक्टर साहबको भनाइ छ।
सिस्टम हेर्नु चाहियो।
तर स्वतन्त्र राष्ट्रिय अभियानको भनाइ के छ भने नेपालमा वा संसारमा भ्रष्टाचार गर्ने मान्छे सबै पढेका मात्रै हुन्, नपढेको मान्छेले कसैले भ्रष्टाचार गरेको छैन।
हो।
नैतिक शिक्षा डाक्टर साहबले पनि पढेको, मैले पनि पढेको, सबै कुरा जानी जानी बुझी बुझी जो लब्ध प्रतिष्ठित छ, उच्च शैक्षिक उच्च योग्यता प्राप्त गरेर अनि त्यो सचिव मन्त्री भएको छ, त्यसको नैतिकता ठिक हुनुपर्छ, चरित्र ठिक हुनुपर्छ, व्यवस्था जे भए पनि ठिक हुन्छ भनेर भन्न पाइन्छ। डाक्टर साहबले पनि भन्न पाउनुहुन्न। यो झुक्क्याउने खेल हो, सिधा कुरो छ।
ए हो।
डाक्टर साहब विनम्रतापूर्वक डाक्टर साहबले पनि यति आँखा चिम्लिएर देखि देखि जानी जानी बुझेको पढेको मान्छेले अब नैतिक हुनुपर्छ भ्रष्टाचार नगर्नलाई भनेर भन्न सक्छ? कुनै हालतमा सक्दैन। डाक्टर साहबको यो भनाइ पक्षगामी हो।
ल म पारिदिन्छु तिम्रो।
अर्को कुरा म सँगसँगै आउँछु, त्यो के हो भने
अन्तर्क्रिया हो सर, होइन, अन्तर्क्रिया भन्ने होला नि त।
संसारको पिएचडी पनि गर्ने मान्छेको, पहिलोचोटि पिएचडी पास गर्ने मान्छेको गाइड त नन पिएचडी थियो।
ए।
अहिले पनि टियुमा हाम्रो पी खरेलहरू नन पिएचडी हो, तर पिएचडी गराउनुहुन्छ। पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको कपी चेक गर्ने को थियो? एक कक्षा पनि पास गरेको थिएन त्यसले। त्यसकारण यो चेतना, विवेक इत्यादि पहिलो कुरा हो भन्ने हुँदै हो। देखि देखि जानी जानी पढेको लेखेको बुझेको मान्छेले भ्रष्टाचार गरेको छ अनि चरित्रमा परिवर्तन आयो भने व्यवस्था जे भए पनि ठिक हुन्छ भन्न पाइन्छ? यस्तो पाइँदैन। सोझो मृत्युदण्ड, सोझो मृत्युदण्ड, चेलीबेटी बेचबिखन गर्ने, देशका सूचना विदेशीलाई बेच्ने, ख्याति श्रेष्ठ जस्तो आफ्नै विद्यार्थीलाई टाउको उहाँ तपाईँको धुलिखेलमा, खुट्टा ओसो तपोवनमा, अर्को धड चाहिँ लगेर उहाँ तपाईँको चाहिँ तौदहमा फ्याल्ने टिचरलाई मृत्युदण्ड दिनुपर्छ कि पर्दैन? अनि के को चेतना? यस्तो चेतना सेतना नैतिकता व्यक्तिमा आउने परिवर्तनको कुनै अर्थ छैन। डाक्टर साहब आफै अमेरिका जाँदाखेरि त्यहाँ एउटा केही कुरो फ्याल्नुहुन्न, थुक्नुहुन्न। यो हाम्रो तपाईँको कोटेश्वरबाट धुलिखेल जाने बाटोमा मान्छेले जहाँसुकैबाट बाटो काट्थ्यो पहिला, अहिले त्यो रेलिङ यस्तो बनाइदिएको छ, त्यहाँबाट नागेर पनि जान सकिँदैन, तलबाट छिरेर पनि जान सकिँदैन। कोही गयो भने 100% मर्छ त्यहाँ गाडीले किचेर। त्यो जब तपाईँले त्यस्तो बनाइदिनुहुन्छ नि व्यवस्था बनाएपछि त्यहाँ मान्छे ओभरहेड ब्रिजबाटै बाटो काट्छ, बिचबाट एकजनाले पनि काटेको तपाईँले पनि देखाएको छैन, मैले पनि छैन। तर त्यही मान्छे अमेरिका गएर उसले जहाँसुकै गर्छ, यहाँ पनि गर्दैन नि त। तपाईँले पहिला व्यवस्था त्यस्तो बनाइदिनु भयो भने अनि त्यसपछि उसले गर्दैन, यो निश्चित छ। अघि डाक्टर साहबले भन्नुभएको त्यही हो, नेपालीलाई शक्ति चाहिन्छ भने हो कि नि डाक्टर साहबले? हो, त्यस्तो शक्ति चाहिन्छ, त्यस्तो कानुन चाहिन्छ, त्यस्तो विधि र व्यवस्था चाहिन्छ। परिवर्तन व्यक्तिमा खोजेर हुँदैन, त्यसलाई बाध्यकारी हिसाबले त्यसले नियम मान्नै पर्ने, कानुन मान्नै पर्ने व्यवस्था चाहिँ जरुरी छ। त्यो व्यवस्था नहुन्जेलसम्म हामी यो अपेक्षा गरिरहन्छौँ, यिनले देश लुट्ने लुटिरहन्छन्। त्यसकारण अझ पनि डाक्टर साहबहरूको पुस्ताले नेपाललाई चाहिएको व्यवस्था यो होइन है, लुटीभुटी खाने सबै मिलेर।
अनिवार्य रूपमा व्यवस्था चाहिन्छ, यस्तो कि सांसद मन्त्रीहरू हुनै नपाउने व्यवस्था चाहिन्छ भन्ने चाहिँ डाक्टर साहबहरूको मुखबाट आओस् भन्ने हामी चाहन्छौँ। तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? अनि डाक्टर साहबहरूले पनि हामीलाई यसो भन्ने, सांसदहरूलाई यो बजेट बनाउन दिने, व्यवस्थापिकाकै मान्छे कार्यपालिकामा बस्ने भएपछि शक्ति सन्तुलन हुँदैन, डाक्टर साहब पनि थाहा छ त्यो कुरो।
मेरो दोष हुँदैन।
तर व्यवस्थालाई चाहिँ अन्त्य गर्नै पर्छ भन्ने हाम्रो निष्कर्ष छ। म आनन्द रामथलीजीलाई आग्रह गर्छु, त्यसपछि अनि डाक्टर साहबले बोल्नुहुन्छ, अनि डाक्टर साहबले बोल्नुहुन्छ।
अब कता आयो? ए यता ल कुरा सेलाउला नि फेरि। ए कुरा सेलाउला नि फेरि।
अभिवादन, अभिवादन यहाँहरूलाई अभिवादन। अब होइन, म त एकदम छोटो बोल्छु, एकदमै छोटो मेरो कुरा के छ भनेदेखि जुन डाक्टर साहबले अघि भन्नुभयो, अब लोकतन्त्रको आधार स्तम्भ जग चाहिँ यही नै हो, त्यो जवाफदेहिता, पारदर्शिता त्यो हो, त्यही नै हो।
छोटो बोल्नुहुन्छ उहाँ त।
अब त्यसमा हामीले चाहिँ के पनि खोजेका छौँ भने जनभावनाको कदर होस्, कदर भएको त्यस्तो व्यवस्था पनि होस्, जनआवाज सुनिने ठाउँ पनि होस्, त्यो पनि खोजेका हौँ। अब म तपाईँलाई चाहिँ एक दुईवटा उदाहरणहरू भन्न चाहन्छु। संविधान निर्माण भइरहेको बेलामा उहाँहरूले जनमत लिनको लागि, जनताको सुझाव लिनको लागि भनेर 13वटा समिति बनाएर खटाउनु भयो। 13वटा समिति संविधान सभाबाटै, संविधान सभासदहरूको 13वटा टोली बनायो र त्यसरी ल्याएका उहाँहरूले 2-3 महिना 3 महिना लगाएर चाहिँ कलेक्सन गराएर लिएर आउनुभएका सुझावहरू, त्यो बाहेक त्यसका अतिरिक्त के थियो भने तपाईँको यो हरेक पत्रिकामा, राष्ट्रिय पत्रिकामा दिनदिनै विज्ञापन थियो। यहाँ चाहिँ म चाहिँ इमेलहरू खुला छन्, यो इमेलमा सुझाव पठाउनुहोस् भनेर सबै पत्र पत्रिकामा चाहिँ त्यो लेखा थियो। महिनौसम्म विज्ञापन थियो र त्यो विज्ञापन अनुसार त्यो इमेलमा आयो सुझावहरू र देश विदेशमा रहेका नेपालीहरू सबैले सुझाव पठाएका 34,000 सुझावहरू आएका थिए। र मैले संसद सचिवालयका त्यहाँका कर्मचारीहरूसँग सम्पर्क गर्दाखेरिमा त्यसको चाहिँ एसेसमेन्टहरू जुन भइराखेको थियो, एसेसमेन्टमा उहाँहरूले नेपालमा यो के अरे यो प्रदेश सरकार, प्रदेश सभा, प्रदेशको संरचना अर्थात् सङ्घीय संरचना यो नेपाललाई आवश्यक छैन भन्नेमा 90% ओभर थियो, एउटा कुरा। दोस्रो कुरा चाहिँ के थियो भने धर्मनिरपेक्षताको पनि किन यहाँ धर्मनिरपेक्षता भन्ने प्रश्न पनि थियो। त्यसबाहेक अरू कुराहरू पनि थियो, जस्तो एउटा प्रतिनिधि सभामा समानुपातिक राख्नु हुँदैन, समानुपातिक चाहिँ अन्त राख, राष्ट्रिय सभामा राख, प्रतिनिधि सभामा समानुपातिक राख्नु हुँदैन भन्ने थियो, त्यस्तो पनि थियो। त्यसरी त्यस्तै तपाईँको अर्को चाहिँ के छ भन्नाले भने न्याय परिषदमा राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ, त्यहाँ चाहिँ त्यो पवित्र ठाउँ हो भन्ने अधिकांशको चाहिँ राय सुझावहरू थिए, त्यसरी थियो। अब त्यस्तै तपाईँको के छ भने यो आरक्षण भन्ने चाहिँ यो के अरे गरिबीको, निरपेक्ष गरिबीको रेखा मुनि रहेका, निरपेक्ष गरिबीको रेखा मुनि रहेकाहरूमध्ये अति विपन्न र विपन्नहरूलाई दिने हो। त्यो चाहिँ सैद्धान्तिक हिसाबले पनि अत्यन्त पछाडि परेका वर्ग, समूह, समुदाय जो अत्यन्त पछाडि परेका, जुनसुकै होस्, जुनसुकै जातको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै लिङ्गको होस्, जुनसुकै जातपात, जुनसुकै चाहिँ सम्प्रदायको किन नहोस्, तर त्यो चाहिँ यदि चाहिँ जुनसुकै भए पनि त्यो चाहिँ अत्यन्त पछाडि परेकाहरूलाई राष्ट्रिय मूलधारमा ल्याउने सरकारको दायित्व चाहिँ राष्ट्रको दायित्व भएको हुनाले त्यो सिद्धान्त अनुसार, त्यो अनुसार चाहिँ निरपेक्ष गरिबीको रेखा पनि रहेकाहरूमध्ये पनि अति विपन्नहरूलाई हुनुपर्छ भन्ने कुराहरू पनि त्यहाँ थिए। त्यो त्यत्रो चाहिँ नि सुझावहरू जुन जुन आएका थिए। अब यो अर्को चाहिँ अर्को एउटा कुरा पनि म तपाईँहरूलाई भनिहालौँ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ म चाहिँ बहस चलाउनेमा प्रवर्तकमा हामी पनि पर्छौँ। हामी 50 सालपछि हामीले एउटा साप्ताहिक पत्रिका निकालेका थियौँ, मेरै अगुवाईमा नवावा साप्ताहिक पत्रिका मेरै अगुवाईमा निक्लन्थ्यो। 50 साल 52 सालतिरबाट सुरु भएको, 52 सालबाट सुरु भएको नवावा साप्ताहिक पत्रिका मेरै अगुवाईमा हो।
निक्लन्थ्यो। त्यो पत्रिकामा पछि हामीले चाहिँ यो बहस चलाएका थियौँ, र यो बहसले अगाडि बढाएको थियो। त्यसलाई नरहरि आचार्यले झन् अगाडि बढाउनु भयो, यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर त्यो गराएको हो। र त्यसमा पछि एमालेका चाहिँ मान्छेहरूलाई, एमालेका नेताहरूलाई हामीले कन्भिन्स गराउँदै एमाले कन्भिन्स पनि भइसकेका थियो। पछि माओवादी आयो, यो चाहिँ 63 पछि माओवादीलाई पनि हामीले कन्भिन्स गऱ्यौँ। उहाँहरूले अलिकति शब्द रूपान्तर के के गर्दै हुनुहुन्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको ठाउँमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नु भनेर यस्तै शब्द रूपान्तर गर्दै हुनुहुन्थ्यो माओवादीले। तर उहाँहरू कन्भिन्स, उहाँहरू पनि कन्भिन्स, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा माओवादी पनि कन्भिन्स भएको थियो, मात्र नेपाली काङ्ग्रेसको कारणले।
अब आनन्दराम पौडेलज्यू, अब यो राजनीतिक परिवर्तनको कोर्स पुरा भयो, राजनीतिक परिवर्तनको कोर्स अब बाँकी छैन भनेर दलहरूले भनेका छन्।
हजुर,
के राजनीतिक परिवर्तनको कोर्स पुरा भएकै हो? हामीले चाहेको शासकीय स्वरूप यही हो, शासकीय संरचना यही हो कि यो चाहेको थिएन?
हो हो, म यही भन्दैछु, हो म यही भन्दैछु। मैले जनताले चाहेको एकातिर जनताको चाहिँ भावना, जनताको आवाज, जनताको चाहिँ मतलब माग दाबी, जनताको चाहनालाई लत्याएर आएको हो भन्नलाई नै मैले यी सब कुरा भनिरहेको छु।
यो संविधान प्रश्न यो संविधान फ्याल्नुपर्छ र नयाँ शासकीय स्वरूप सुरु गर्नुपर्छ, त्यो मात्रै समाधान हो भन्ने स्वतन्त्र राष्ट्र अभियानको विचार सही हो कि होइन?
यो सबै राष्ट्रिय, यो सबै, यो हेर्नुहोस्, यो हो हो एकदम सही छ, एकदम सही छ। किन सही छ भने सही यस कारणले छ, सही किन यस कारणले छ भने यो जम्मै जनताका चाहिँ आवाजहरू, जनताका चाहिँ सुझावहरू, जनताका चाहिँ चाहनाहरू सबै लत्याइएको छ, फालिएको छ।
राइट टु रिजेक्ट हुनुपर्छ कि पर्दैन?
राइट टु रिजेक्ट चाहिँ, राइट टु रिजेक्टको लागि लड्ने उहाँहरू हामीले पनि खचखच्यायौँ। राइट टु रिजेक्टलाई कतिले बुझ्नु भएको छ। यो निर्वाचन हुँदाखेरिमा त्यो उम्मेदवार खडा गरिएका उम्मेदवार यदि जनताले चाहिँ म चाहिँ यो चाहिँ रिजेक्टेड छन्, जनताले चाहिँ अवाञ्छित छ भने हो right to recall, right to recall यो पनि हो।
अब राइट टु रिकल हुनुपर्छ कि पर्दैन? Right to recall.
यसरी यी कुराहरू, यो चाहिँ यो कुराहरू हेर्नुहोस्, यो राइट टु रिजेक्ट अब
अब डाक्टर केसीले भने जस्तो यिनको मति सुध्रिएला, यिनले गुन्डा फटा बलात्कारीलाई उम्मेदवारी नदेलान् भनेर विश्वास गर्न सकिन्छ?
सकिँदैन। कसरी सकिँदैन भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कसरी सकिँदैन भने यहाँ होइन होइन, म भन्छु, यहाँ सुन्नुहोस्,
अब डाक्टर केसीले यो विचार मान्नुपर्छ कि पर्दैन?
होइन यहाँ सुन्नुहोस्, यहाँ होइन यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ एउटा कुरा यो किन सकिँदैन, यहाँ यिनीहरूलाई चाहिँ विश्वास गर्न नसकिने कुरा म यहाँ अहिले भनिहालेँ, एक दुईवटा उदाहरण नै काफी छ।
युवाहरूको विश्वास जित्ने हो।
उहाँहरूले के गर्नुभयो भने जनताले के भने चाहिँ न्याय परिषद पवित्र ठाउँ हो, पवित्र ठाउँ हो, न्यायाधीशहरूको नियुक्ति गर्ने ठाउँ थियो, न्यायाधीशहरूको नेकीबदी राख्ने र उनीहरूको मूल्याङ्कन गर्ने ठाउँमा त्यहाँ चाहिँ राजनीतिक अनुहारलाई निषेध गर भने, तर उहाँहरूले झन् बाहुल्यता, राजनीतिक अनुहारको बाहुल्यता, पार्टीका मान्छेको बाहुल्यता अहिले एउटा सानो।
यिनीहरूले अहिलेसम्म आनन्दराम पौडेलज्यू
अब यसले के भयो त भने न्याय परिषदमा उनीहरूको बहुमत पुर्याएर के गर्यो त भने पार्टीका झोलेहरूले न्यायाधीश बनायो, सबै पार्टीका झोलेहरूलाई। म एउटा उदाहरण दिन्छु, सुन्नुहोस्।
एउटा प्रश्न गर्न खोजेको, यिनीहरूले नैतिक शिक्षा नपढेर यो निर्णय गरे हो?
हजुर हजुर, हो होइन, अलिकति जनता पनि जागरुक नभएर पनि हो। हामी जनताले पनि अलिकति के छ भने यिनीहरूलाई तिरस्कार गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई तिरस्कार गर्नुपर्छ, राष्ट्रघातीहरूलाई तिरस्कार गर्नुपर्छ।
अब
मलाई दुई दिन अगाडि मात्रै भूमि व्यवस्था मन्त्रालयका एकजना उपसचिवले बडो चित्त दुखाएर भन्नुभएको वाक्य म यहाँ भन्छु। उहाँले के भन्नुभयो भने लिम्पियाधुरा सहितको नक्सा थियो कार्यकक्षमा, मन्त्रीको कार्यकक्षमा हटाउन लगाउनु भयो। लिम्पियाधुरा सहित समेत भएको नक्सा हटाउन लगाउनु भर्खर 3 दिन अगाडिको कुरा। मलाई अस्ति 2 दिन अगाडि त्यहाँको उपसचिवले मलाई सुनायो, चित्त काटिएको छ, चित्त दुखेको छ, तपाईँहरूले यस्ता कुरा ल्याउनुहोस्, मेरो नाम मेरो हामीले बोल्न मिल्दैन, तपाईँहरूले बोल्नुहोस् भनेर मलाई चाहिँ भूमि व्यवस्था मन्त्रालयका उपसचिवले सुनाइराख्नु भएको छ कि त्यो चाहिँ लिम्पियाधुरा भएको नक्सा हटाउन लगाउनु भनेपछि यो हो राष्ट्रघात भने चाहिँ यो हो। बरु यो चाहिँ भ्रष्टाचार होला, गोकुल प्रसाद बाँसकोटाको चाहिँ भ्रष्टाचार मात्रै होला, तर पद्मा अर्यालजीको चाहिँ राष्ट्रघात हो। राष्ट्रघात यहाँ राष्ट्रघात हेर्नुहोस्, तपाईँको के छ भन्नु होला भने संविधान जारी हुनुभन्दा अगाडि निशाना छाप, सरकारी निशाना छापको नमुना जुन गरियो, हामीले त सुझाव दियौँ कि एउटा बरु बुद्ध आओस्, यहाँ एक बुद्ध आओस्, बुद्धको फोटोको पछाडि बरु चाहिँ सगरमाथाको चाहिँ आओस्, तर यो चाहिँ अहिले देशको नक्सा भन्दा पनि भनेर उहाँहरूले देशको नक्सा राखेको कुरा त पछि बुझ्यौँ नि। उहाँ त्यो निशाना छापमा नेपालको नक्साबाट कालापानी क्षेत्र गायब छ, कालापानी क्षेत्र गायब छ। यो हो गद्दारी, यो हो भारतलाई सहजकर्ता बनिराखेका छन् उहाँहरू, उहाँ उताको लागि सहजकर्ता बनिराखेका छन्। प्रधानमन्त्री बारम्बार के भनिराख्नुहुन्छ भने नक्सा त के हो र अहिले प्रेसबाट ल्याउन सकिन्छ भन्ने यति हल्का फुल्का टिप्पणी गर्ने, जनताको यत्रो चाहिँ सेन्सिटिभ इस्युमा जनताको भावनामा चाहिँ कुल्चिने यसरी। अनि यसले गर्दाखेरिमा यहाँ हेर्नुहोस् के छ भन्नलाई भने यो राज्य संरचना भनेको हार्डवेयर हो, जस्तो चाहिँ कम्प्युटरको हार्डवेयर हो, र यो चाहिँ सुशासन भनेको चाहिँ सफ्टवेयर हो। यहाँ त दुइटै कुरा सँगसँगै प्यारलाली जान्छ। तपाईँको चाहिँ राज्य संरचनामा पनि हेर्नुहोस् त, यहाँ कति बिगार्दै ल्याएका छन्, नचाहिने नचाहिने कुरा हाल्दै ल्याएका छन्, जुन चाहिँ हाम्रो चाहिँ जनताको माग पनि छैन, राष्ट्रको आवश्यकता पनि छैन, जम्मै विदेशीहरूको इसारामा आएको छ। तपाईँको धर्मनिरपेक्षता विदेशीहरूकै इसारामा आएको छ, धर्मनिरपेक्षता जम्मै उनीहरूले लादेका छन्। यसरी चाहिँ यो राज्य संरचना पनि उनीहरूले यसरी गरेका छन्। राष्ट्रको आवश्यकता र जनताको माग, जनताको चाहनाभन्दा, राष्ट्रको आवश्यकताभन्दा लादेर गरेका छन् पर गएर।
अब आदरणीय
अब सफ्टवेयरमा चाहिँ के छ भन्नलाई भने सफ्टवेयरमा अभ्यास छ समाजवादी उन्मुख। तपाईँको जहाँ चाहिँ म चाहिँ शिक्षाको व्यापारीकरण छ, जहाँ चाहिँ स्वास्थ्यको व्यापारीकरण छ, त्यहाँ चाहिँ समाजवाद उन्मुख भने यहाँ त जम्मै ढोग पाखण्ड आडम्बर, डबल स्ट्यान्डर्ड, बोल्ने एउटा कुरा, भन्ने अर्को कुरा, गर्ने अर्को कुरा, गर्ने अर्को कुरा छ यहाँ। त्यसले गर्दा डबल स्ट्यान्डर्ड, ढोङ पाखण्ड आडम्बर, यो हो खपिन सक्नु भएको एउटा कुरा। यहाँ त भ्रम र भ्रान्ति छर्ने, जनतालाई चाहिँ जनतालाई भेडा बाख्रा ठान्ने र चाहिँ यहाँ त हेर्नुहोस्, म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु, सानो, म एउटा सानो उदाहरण दिइहालौँ।
अब फेरि आउँला,
तपाईँको के छ भन्नाले भने डाक्टर बाबुराम भट्टराईले हेलो सरकार सुरु गर्नु। म सानो कुराहरू पनि भन्छु, हेलो सरकार सुरु गर्नु। हामीले हेलो सरकारमा जनताका चाहिँ आवाज, जनताका गुनासो राख्न साथ त्यहाँनिर बडो तत्पर भएर चाहिँ सुनाइ हुन्थ्यो। तर अहिले गर्नुहोस् त, हेलो सरकारमा राख्नुहोस् त, कसैले सुन्दैन। तपाईँको योभन्दा अघिल्लो सरकारले, यो शेरबहादुर देउवा सरकारले तपाईँको राष्ट्रिय सदाचार नीति मस्यौदा भइकन अगाडि बढेर क्याबिनेटमा पुगिसकेको थियो। तर अहिलेको सरकारले फालिदियो।
अहिलेलाई म आनन्दराम पौडेलज्यूसँग अहिले आउँछु।
अर्को भन्छु, अर्को होइन, एउटा सक्यो होइन, सक्यो होइन, सक्यो।
आनन्दराम पौडेलज्यूलाई उताबाट
अर्को चाहिँ सुशील कोइरालाको पालामा चाहिँ 25,000 भन्दा बढीको बिल भुक्तानीको विवरण वेबसाइटमा राख्ने, यो सबै लागु भएको तल तलसम्म। अब हेर्नुहोस् त, अहिलेको सरकारले त्यो पनि हटाएको छ। भनेपछि के पारदर्शिता, खोइ पारदर्शिता? त कुरा एउटा ठुल्ठुला कुरा गर्ने, आदर्शका कुरा गर्ने, भ्रम र भ्रान्ति छर्ने, यो हो राज्य संरचना हार्डवेयर हो। राज्य संरचनाहरू हार्डवेयर हुन्। यहाँ हेर्नुहोस् हाम्रा व्यवहार कर्महरू यहाँ हेर्नुहोस्।
अब चाहिँ आनन्दराम पौडेलज्यूले यो हार्डवेयर र सफ्टवेयरको पनि जानकारी दिनुभयो र अनि अब म डाक्टर केसीज्यूलाई अघि जे विषय चाहिँ उठाउनु भएको थियो डाक्टर केसीज्यूसँग सम्बन्धित विषयमा त्यस्तो होइन भनेर मेरो भूमिका परिवर्तन भएको छ है, र त्यस्तो होइन भन्नुभएको छ। म आग्रह गर्छु आनन्दराम पौडेलज्यूका विषयमा रहेर त्यो भूमिका परिवर्तन।